हजुर सबैजनालाई फेरि पनि सामरी 8848 यो च्यानलबाट म फेरि पनि नमस्कार, जय मसीह भन्न चाहन्छु। मलाई आशा छ सबैजना सन्चो आरामै हुनुहुन्छ। म पनि सन्चो नै छु। मैले यो युट्युब च्यानल बनाएको झन्डै एक महिना जस्तो प्लस भएर गएको छ। अनि मैले केही भिडियोहरू अहिलेसम्म खास गरिकन सामरी 8848 मार्फत, खास गरिकन यो च्यानलले चाहिँ खास गरिकन हाम्रो चर्च अन्तर्गतका एक्टिभिटिजहरूलाई हामीले समाजको भलाइको लागि केही उत्साह होस्, केही हौसला होस् भन्नको लागि र हाम्रो चर्च मार्फत गरिराखेका सानातिना केही गतिविधिहरूलाई प्रभुको महिमाको लागि अरूहरूसँग यसो बाँड्ने मनसायले प्रार्थनासहित हामीले सुरु गरेको हो। अनि यसमा अब गवाईहरू अनि विभिन्न एक्टिभिटिजहरू, वचन, तिनीहरू त हुने नै छन्। र मेरो एउटा भित्र एउटा मेरो इच्छा के छ भने यो च्यानलको माध्यमबाट केही मोटिभेसनल भिडियोजहरू नेपालीमा बनाउन सकेदेखि यसले आफूलाई पनि प्रेरणा मिल्ने, आफूलाई पनि हौसला हुने, आफूलाई पनि केही शिक्षा मिल्ने, प्लस यो भिडियोलाई जो जतिले आफ्नो बहुमूल्य समय निकालेर एकछिन भए पनि हेर्नुहुन्छ, यो मोटिभेसनल अथवा उत्साहजनक, प्रेरणाजनक यो भिडियोहरूलाई यसो हेर्नुभयो भनेदेखि हामीले केही न केही लेसन, केही न केही शिक्षा आफ्नो जीवन, आफ्नो सोसाइटी, आफ्नो मण्डली, पर्सनल्ली पनि हामीले केही न केही लेसनहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यो हिसाबले म आज पहिलोचोटि यो छोटो एउटा मोटिभेसनल एउटा भिडियो मैले बनाइराखेको छु। यहाँहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट गर्नु होला, हजुरहरूलाई कस्तो लाग्छ भनेर। आजको यो एउटा घटना म कसरी बताउन चाहन्छु भने, हामीहरू सबैजना विभिन्न क्षेत्रहरूमा कार्यरत छौँ। कोही अफिसमा होला, कोही कम्पनीमा होला, कोही खेतमा होला, कोही घरमा होला, हामीहरू कोही स्कुलमा, कोही कलेजमा, कोही कतै, कोही कतै, कुनै न कुनै ठाउँमा हामीहरू इन्गेज छौँ। तर जीवनमा के हुँदो रहेछ भनेदेखि, मैले पनि अनुभव गरेको र हामीहरू सबैजनाले भोगेको कुरो एउटा के हुँदो रहेछ, हामी के देख्छौँ, हाम्रो देशकै कुरा गर्दाखेरि पनि देशको मुख्य व्यक्तिले अथवा घरको मुख्य व्यक्तिले, कम्पनीको बोसले, होइन, अफिसको हाकिमले, स्कुलको हेडमास्टरले, घरको बुवा आमाले, जो लिडिङ, जो सबैभन्दा प्रमुख व्यक्ति छ, त्यो व्यक्तिले जानेर नजानेर गरेको सानो गल्तीले गर्दाखेरि सबैजना पीडित हुनुपर्ने रहेछ। यहीसँग मिल्दो एउटा घटनालाई म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। एकचोटि एकदमै धेरै दारी भएको एकजना मुस्लिम राजाले मह खाने विचार गरेछ। मह एकदमै खान मन लाग्यो अनि आफ्नो नोकर चाकरहरूलाई, "ल, मलाई मह खान मन लाग्यो, महको व्यवस्था गरिदिनु" भनेर अनि आदेश दिएपछि अनि नोकर चाकरहरू चाहिँ मह खोज्नलाई गएछ। अनि मह लिएर आएछ। मह एउटा प्लेटमा लिएर आएछ, चम्चा पनि लिएर आयो। अनि मुसलमान राजाले मह चम्चाले यसो खाने बेलामा यो कुरो याद भएन कि मह चुहियो कतै। अनि मह चुहिएपछि छेउमा झिङ्गा रहेछ अरे। अनि झिङ्गा चाहिँ मह चाट्नको लागि महमा बसेछ। अब हेर्ने घटना कस्तो हुँदै गयो। अनि त्यसपछि महमा झिङ्गा देखिराखे, महमा झिङ्गा आएर बसेपछि छेउमा फेरि माउसुली रहेछ अरे। अनि माउसुली फेरि झिङ्गालाई खानको लागि झम्टेछ। अनि फेरि जब माउसुली देख्यो, छेउमै फेरि बिरालो रहेछ अरे। अनि बिरालोले फेरि माउसुलीलाई झम्टेछ। अनि त्यही बेलामा के भएछ भन्दाखेरि दुईजना छिमेकीहरू ठुल्ठुला कुकुरहरू डोर्याउँदै, जगिङ गर्दै हिँड्दै आइराखेको रहेछ अरे। जब कुकुरले बिरालो देख्यो, माफ गर्नुहोला, बिरालो देख्यो, बिरालोलाई झम्टन आएछ। दुइटै कुकुर बिरालोलाई झम्टन आएपछि अब हामीले यस्तो कुरो त देखेका छैनौँ। दुईटा कुकुर भेट हुँदाखेरि hi hello, good morning, good evening, जय मसीह, नमस्कार गरेर हात त मिलाउँदैनौँ पक्कै। अनि दुईटा कुकुरको बेसरी झगडा भएछ। अनि एउटा कुकुरलाई बेसरी चोट लागेछ। अनि आफ्नो कुकुरलाई चोट लागेको देखेपछि अब कुकुरको दुईजना मालिकहरू फेरि झगडा गर्न थालेछ। उनीहरू बेसरी कुटाकुट भएछ। अनि त्यसपछि कुटाकुट भएको देखेपछि वरिपरिका मान्छेहरू झुम्मिएछ। वरिपरिको मान्छेहरू झुम्मिएपछि धेरैजना मान्छेहरू आएछ, 10 जना, 20 जना, 50 जना, 100 जना, गाउँ नै उर्लेर आएर त्यहाँ त हुलदङ्गा भएछ। अनि यस्तो हुलदङ्गा भएछ कि नियन्त्रणै गर्न सकिएन। एकदमै चाहिँ ठुलो एउटा चाहिँ उग्र रूप लिएर अनि राजा बस्ने दरबारमा नै आगो लगाइदिएछ, उग्र रूप लिएर। अनि के भयो भने त्यो कुरो राजाकोमा पुग्यो। राजाकोमा पुगेपछि कसरी यस्तो भयो त अब भनेर राजाले एउटा 5 सदस्यीय, 7 सदस्यीय एउटा आयोग गठन गरेर अनि यो घटना कसरी घटेको हो, यो सबै अनुसन्धान गर्नु, यो सबै चाहिँ सर्वे गर्नु, पत्ता लगाउनु भनेर एउटा आयोग गठन गरेर अनि केही समय तोकेर अनि राजाकोमा प्रतिवेदन बुझाएछ। अनि प्रतिवेदन बुझाएपछि प्रतिवेदन प्रस्तुत गर्ने व्यक्तिले सबै कुराहरू बताउँदै गएपछि यत्रो दरबारसम्मै आगो लगाइएको अवस्थाको सिर्जना कसरी भएको रहेछ त भन्दाखेरि सरकारकै हजुरले नै केही समय अगाडि मह खाँदाखेरि अनि मह चाहिँ सानो थोपा चुहिएर भुइँमा खसेको कारणबाट नै एक अर्का एकले यस्तो हुँदै यस्तो हुँदै गएर अनि सानो रूपले यस्तो महारूप लिएर दरबारमै आगो लागेको रहेछ भन्ने प्रतिवेदन राजालाई प्रस्तुत गरेछ। अनि त्यसपछि राजाले आफ्नो गल्ती स्वीकार गरेछ। प्रियहरू, यसले हामीलाई एउटा दिने लेसन के हो भन्दाखेरि घरको अथवा मण्डलीको, संस्थाको, देशको, कुनै पनि कम्पनीको, कुनै पनि स्कुलको मुख्य मान्छे, जुन मान्छेले मुख्य जिम्मेवारी लिएर बसेको हुन्छ, ती मान्छेहरूको सानो हेलचेक्राइले पनि ठुलो रूप लिन सक्छ। त्यस कारणले गर्दाखेरि यो भनाइबाट हामीले सिक्न सक्ने एउटा सानो लेसन के हो भन्दाखेरि, हामी कुनै पनि ठाउँमा जिम्मा लिएर बसेका छौँ भनेदेखि हामी एकचोटि विचार गरौँ, हैन, हामीहरूले गरिराखेको सानातिना गल्तीहरूले ठुल्ठुलो असरहरू पुगिराखेको छ कि त, जुन हामीलाई थाहा नहुन सक्छ। यो राजाले त पछि आफूले गरेको गल्तीको महसुस गरे, तर कतिचोटि हामी के गरिदिन्छौँ भन्दाखेरि हामीले गरेको गल्तीहरू कतिचोटि महसुस गर्दैनौँ, मानिलिँदैनौँ। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जुनसुकै क्षेत्रमा किन नहोस्, कामको सिलसिलामा, मण्डलीको सेवकाईको सिलसिलामा, हामी यी सानातिना कुराहरूलाई पनि विचार गरौँ र हामी आफै एउटा नेतृत्व पङ्क्तिमा भएर पनि कहिलेकाहीँ यो दारीवाला राजाले गरेको जस्तो भुल हामीले गरिराखेका छौँ भनेदेखि हामी एकचोटि विचार गरौँ। मेरो परिवारमा, हैन, कतै बाउ भएर म आफै पो एउटा नराम्रो, राम्रो उदाहरण हुनुको सट्टा म कतै नराम्रो उदाहरण भइराखेको छु कि त? स्कुलमा म एउटा प्रिन्सिपलको रूपमा छौँ, हामी हौँला, म आफै नराम्रो उदाहरण दिएर बसिराखेको छु कि? मण्डलीमा म एउटा ठुलो चर्चको पास्टरको हैसियतमा म हुन सक्छु, तर मैले एउटा ब्याड इक्जाम्पल दिइराखेको छु कि? म एउटा कम्पनीको हाकिम हुन सक्छु, अफिसको बोस हुन सक्छु, मैले एउटा ब्याड इक्जाम्पल दिइराखेको छु कि? कमजोरी मुख्य व्यक्तिमा हुनसक्छ, अनि त्यसले सबै तहमा समस्या भइरहेको हुनसक्छ। त्यस कारणले यो एउटा मोटिभेसनल, यसले हामीलाई मोटिभेट गर्न सक्छ। ओहो, हामी एकचोटि झस्कन सक्छौँ, कतै ममा यस्तो कुराहरू छ कि कमजोरीहरू यो मुस्लिम राजाको जस्तै। हामी एकचोटि विचार गरौँ, हैन, हामी सेवकाईमा छौँ, जुनसुकै क्षेत्रमा हामी किन नहौँ, कतिचोटि हामी अन्जानमा नजानेर, भुलवश यस्तो कुराहरू हामीले गरिरहेका हुन सक्छौँ। Let's think about it, and if are doing some wrong things, let us change. हामी परिवर्तन हौँ र समाजको निम्ति एउटा बेटर इक्जाम्पल हामी हुन सकौँ। Thank you so much. Jay Masih.